हाई एभ्रिबडी, तपाईहरुको माझमा फेरि पनि एउटा भिडियो लिएर आएको छु, ध्यान दिएर सुन्नु होला। मैले निकै नेपाली दिदीबहिनीहरूको लागि चाहिँ जनचेतना मुलुक एउटा सचेतको लागि चाहिँ भिडियो बनाइरहेको थियो भने आज विशेष गरी हाम्रो नेपाली दाजुभाइहरूको लागि पनि भिडियो बनाइरहेको छु, ध्यान दिएर सुन्नु होला। यति भन्दै गर्दाखेरि सबै दाजुभाइलाई चाहिँ मैले दोस्याउन खोजेको होइन, जो जति पनि समाजमा एउटा विकृति, नराम्रो अनैतिक क्रियाकलापहरू गरिरहेको छ र त्यस्तो घटनाहरू घटाइरहेको छ भने उहाँहरूको लागि हुनसक्छ एउटा सचेत हुनु भन्ने मेरो धारणा हो। यहाँ चाहिँ यति भन्दै गर्दाखेरि एकजना बहिनीको जीवनमा घटिरहेको घटना जुन हिजोको दिनमा चाहिँ हिजो म बाहिर के कामले चाहिँ म बाहिर गएको थियो, त्यही कारणमा चाहिँ म जाँदै गर्दाखेरि एकजना बहिनी चाहिँ फेसबुक मार्फत है, उहाँ चाहिँ रहेको थियो सिन्धुपाल्चोकको है, सिन्धुपाल्चोकको उहाँको जीवनमा चाहिँ यति दर्दनाक घटना घटेको रहेछ, घटिरहेको रहेछ होइन। उहाँ चाहिँ अहिले के गरौँ, बाँचौँ कि मरौँ कि भन्ने दोसातमा एउटा दोधारमा चाहिँ परिरहेको छ भनेपछि उहाँले मलाई कल गर्नुभयो होइन। मैले चाहिँ अब यस्तै खालको एउटा जनचेतना मुलुक चाहिँ भिडियो बनाइराख्दाखेरि मैले फेसबुकमा पनि पोस्ट गरिरहेको हुन्छु, त्यही कारणले चाहिँ फेसबुक मार्फत चाहिँ उहाँले मलाई मेसेज गर्नुभएको रहेछ, दिदी मेरो लाइफमा चाहिँ यस्तो घटनाहरू घटिरहेको छ, यसलाई चाहिँ कसरी रोकाउन सकिन्छ भन्ने कुराहरू पनि भयो। यति भन्दै गर्दाखेरि त्यो बहिनीको जीवनमा घटेको घटना चाहिँ के थियो भने एकजना यस्तो खालको व्यक्ति जो पुरुष है, जो पुरुषको नाममा कलङ्क हो, उसलाई चाहिँ म पुरुष भनेर चिनिँदैन, उसले चाहिँ कलङ्क भनेर चिन्छु क्या। त्यस्तो व्यक्तिलाई जो अरूको लाइफलाई ड्यामेज पारिरहेको छ, ड्यामेज गरिरहेको छ, जसले चाहिँ अरूको छोरी चेलीलाई एउटा युज पेपर सोचेर उसले युज गरिरहेको छ र सायद केटी मान्छेको मन जितेको हुनसक्छ होइन। योभन्दा अगाडि चाहिँ बहिनीको पहिलो बिहे भएको र यो चाहिँ दोस्रो बिहे रहेछ यो केटासँग, यो केटाको पनि दोस्रो बिहे नै रहेछ। अनि यो केटाले चाहिँ यस्तो ब्ल्याकमेल गरेको रहेछ होइन। अब बहिनीको पहिलो बिहेको सम्बन्ध विच्छेद भएको चाहिँ 6-7 वर्ष भइसकेपछि चाहिँ यो केटासँग कुराकानी भएको र यो केटासँग पनि लभ परेर बिहे भएको चाहिँ एउटा समाजमा एउटा रीतिरिवाज अनुसार सोकुन लगेर बिहे गरिसकेको रहेछ। त्यस पश्चाताप चाहिँ काठमाडौँमा बस्दै आएका, त्यसपछि चाहिँ यो बहिनीलाई घरेसी काममा कुवेतमा पठाएका रहेछन् होइन। त्यसपछि चाहिँ ऊ चाहिँ नेपालमा दुनियाँ केटीहरूसँग रजाइ गर्ने, फेरि पनि अर्को केटीसँग बिहे गर्छु भन्ने नाटक गर्दै फेरि पनि केटी बनाउँदै हिँड्ने, अनि यता चाहिँ फेरि आफ्नो बुढीलाई तथा नाम गाली बोली गरेर धम्की दिएर ताकि उसको उसँग बिताएका त्यो पलहरूको भिडियोहरू पनि रहेछ त्यो केटासँग। अनि उसले चाहिँ त्यो अनैतिक भिडियोहरू जुन भन्नै नमिल्ने त्यो भिडियोहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ सबै ठाउँमा पठाएको है। यदि तिमीले पैसा पठाएन भने, यदि तिमीले सेलरी आउँदाखेरि पठाएन भने तिम्रो यो भिडियोहरू, यो अनैतिक क्रियाकलापको भिडियोहरू चाहिँ म तिम्रो दाजुभाइहरूलाई पनि पठाउँछु भनेर उसको दाइ जुन यो बहिनीको दाजुभाइले पनि पठाइसकेको र यो बहिनीको माइतबाट पनि पुलिस केस गर्नलाई गइसकेको रहेछ है। जानु भइसकेपछि चाहिँ पुलिसले पनि त्यहाँनिर एउटा चौकीमा पनि के भन्नुभयो भने एउटा विवाह दर्ता नभएकै कारण, एउटा प्रमाण नभएकै कारणले अनि हामीले यो केसलाई चाहिँ अगाडि बढाउन सकिँदैन भनेर पनि नेपाल प्रहरीले पनि भन्नुभयो अरे होइन, त्यहाँ चौकीको मान्छेले पनि भन्नुभयो अरे। अनि त्यस पश्चाताप चाहिँ यो बहिनी यति धेरै रुई कराई मलाई, म चाहिँ एउटा सामाजिक सञ्जालमा एक्टिभ भएको कारणले बहिनीले चाहिँ यति धेरै दुःख व्यक्त गरेको छ कि मलाई होइन, त्यो सोच्नै नसक्ने कुराहरू र एउटा सुन्नै नसक्ने कुराहरू जुन रुँदै कराउँदै गर्दाखेरि होइन म यति धेरै सुन्न नसक्ने पनि भएँ, त्यो बहिनी भन्न नसक्ने पनि कुराहरू थियो होइन। जुन एउटा समाजमा यस्तो घटनाहरू घटिरहेको छ, आफ्नो होइन एउटा जीवनसाथीले यस्तो क्रियाकलापहरू गर्छ भने भोलिको दिनमा अरू समाजले कस्तो क्रियाकलापहरू गर्लान् त होइन। यस्तो विकृतिहरू धेरै बिग्रिरहेको छ कि अहिले धेरै जस्तो हाम्रो सामाजिक सञ्जालमा चाहिँ यस्तो क्रियाकलापहरू देखिरहेको छ प्रशस्तै। यदि तपाईँहरूले यस्तो क्रियाकलापहरू, यस्तो अनैतिक व्यवहार, यस्तो अनैतिक क्रियाकलापहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले आजैबाट बन्द गर्नुहोला। यदि तपाईँ कसैको छोरी चेलीलाई युज पेपर सोचेर युज गरेर त्यसलाई फाल्दै हुनुहुन्छ भने प्लिज योभन्दा हजारचोटि सोच्नुहोस् कि तपाईँले उसलाई साथ र सपोर्ट दिन सक्छ कि सक्दैन है। यदि भन्न चाहन्छु, यदि तपाईँले अरूको जीवनमा खेलवाड गर्दै हुनुहुन्छ भने त्यो तपाईँको अधिकारमा पर्दैन र तपाईँलाई त्यो अधिकार छैन है। म चाहिँ त्यो भन्न चाहन्छु, त्यो बहिनी रोएको कारणले, त्यो बहिनी चिच्याएको कारणले, त्यो बहिनीको हरेक म्यासेज देखेको कारणले र उसले त्यो केटाले त्यो म्यासेजहरू गरेको, त्यो धम्कीहरू दिएको र यस्तो अनैतिक भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा फेस गरेको कारणले चाहिँ मैले यो आज भिडियो बनाउँदैछु। यदि तपाईँहरू अरूको जीवनलाई नराम्रो गरी तपाईँले पछार्दै हुनुहुन्छ, नराम्रो क्रियाकलापहरू गर्दै हुनुहुन्छ, नराम्रो अनैतिक भिडियोहरू चाहिँ तपाईँले सामाजिक सञ्जाल मार्फत चाहिँ कसैले पठाउँदै हुनुहुन्छ भने प्लिज बन्द गर्नु होला है। कसैको जीवनलाई तपाईँहरूले धक्का नदिनुहोस् र कसैको जीवनलाई चाहिँ तपाईँले खेलबाड नगर्नुहोस्, यति भन्न चाहन्छु। र अनि अर्को कुरा यति बुझ्नु होला, एउटा छोरा मान्छे एउटा पुरुष भएपछि एउटा पुरुषको ठाउँमा बस्नु होला। एउटा यस्तो त्यो बहिनीले चाहिँ दिन रात तिमीले यदि टर्चर दिँदैछ, दबाब दिँदैछ, यस्तो धम्कीहरू दिँदैछ, सेलरी पठाएन भने तिम्रो चाहिँ यस्तो अनैतिक भिडियोहरू चाहिँ म तिम्रो दाइ भाइ तिम्रो परिवारलाई पठाइदिन्छु भनेर चाहिँ यस्तो धम्कीहरू दिँदैछ भने प्लिज आजबाट बन्द गर्नु होला। किनभने भोलिको दिनमा नराम्रो, भोलिको दिनमा तिम्रो बेइज्जत नहोस् र भोलिको दिनमा तिमी त्यो ठाउँमा पनि उभिन नपरोस् जुन कानुनी हिसाबमा तिमीलाई त्यहाँ उभाउन पनि नपरोस्। र यो बहिनी यति धेरै रुइरहेको छ, यति धेरै अरूको ठाउँमा अरूको घरमा यति धेरै रुई कराई गरेर काम गरिरहेको छ, आज तेरो कारण बुझिस् नि, आज तेरो कारण केही भएर यो बहिनीले नराम्रो गलत कदम चालिस् भने तेरो हरेक म्यासेजदेखि लिएर तेरो हरेक प्रमाणहरू मसँग छ, बुझिस् नि। ध्यान दिएर सुन है, ध्यान दिएर सुन, त पुरुषको नाममा कलङ्कार, बुझिस्। पहिलो बिहेपछि दोस्रो बिहे, उहाँको चाहिँ पहिलो बिहे पछि विगत 6-7 वर्षपछि चाहिँ है उहाँले चाहिँ दोस्रो बिहे गर्नुभएको रहेछ।
अहिले दोस्रो बिहेपछि चाहिँ उहाँले एकदम हिंसा हैन, चरित्र हत्यादेखि लिएर दबाबहरू दिइरहेको रहेछ। जुन उहाँ चाहिँ विगत 6 महिनादेखि चाहिँ कुवेतमा रहेको चेली है, हाम्रो सिन्धुपाल्चोकको बहिनी अहिले कुवेतमा घरेसी काममा आउनु भएको 6 महिना भइसकेको रहेछ। त्यो बिचमा चाहिँ उहाँले कमाउनु भएका पैसाहरू चाहिँ उहाँको दोस्रो श्रीमानलाई दिइराख्दै आएको र उहाँ श्रीमान श्रीमती बिचमा चाहिँ अनेकौं कुराहरू हुन्छ। तपाईँ हामी सम्पूर्णले थाहा भएको कुरा है। हामीमा माया हुन्छ, मोह हुन्छ, प्रेम हुन्छ, सम्बन्ध हुन्छ, हरेक अनैतिक कुराहरू पनि हुन्छ हाम्रो सम्बन्ध बिचमा, बुढाबुढीको सम्बन्ध बिचमा। त्यो बिचमा चाहिँ उनीहरूको हरेक कुराहरू भयो होला है, सम्बन्धमा हुनुपर्ने कुराहरू भयो होला। उहाँले चाहिँ जुन उहाँको सेकेन्ड श्रीमानले चाहिँ उहाँको अनैतिक भिडियोहरू जुन बुढाबुढीमा भएको कुराहरूलाई चाहिँ एउटा सम्भोग भन्ने त सबैले गरिन्छ, एउटा बुढाबुढीमा हुन्छ है, एउटा सम्बन्ध नै त्यसैले हाम्रो जोडिने हो होइन, अझै सम्बन्ध गाढा हुने हो भन्नुपर्दा सम्भोग भन्ने चिज त सबैमा हुन्छ है। त्यो भएको कारण उहाँको चाहिँ बुढाबुढीमा त्यो भएकै भिडियोहरू चाहिँ उहाँको श्रीमानसँग रहेछ है। म चाहिँ के भन्न चाहन्छु भने एउटा पुरुषको नाममा कलङ्कार जुन श्रीमान बनाउँदा पनि है, एउटा श्रीमान होइन कि उसलाई एउटा कुकुरको दर्जा दिँदा पनि नपुग्ने सम्मको अनैतिक क्रियाकलापहरू जुन उहाँ बहिनीको चाहिँ के भिडियोहरू चाहिँ एउटा श्रीमानको अगाडि जुनसुकै श्रीमती पनि नाङ्गिन्छ, त्यो स्वाभाविक छ है। अनि यस्तो हुँदै गर्दाखेरि उहाँको चाहिँ त्यस्तो अनैतिक भिडियो चाहिँ सामाजिक सञ्जाल मार्फत लिक गरिदिनु भएछ है, सुन्नु है कुरा। अनि त्यो भएको कारणले बहिनीको चाहिँ त्यस्तो खालको भिडियो उहाँको सेकेन्ड हस्बेन्डले उहाँको माइतसम्म पुगाएछ, दाजुभाइलाई पठाएछ, अनि आफ्नो साथी सङ्गीलाई पठाएछ र उसको चाहिँ ठुलो चरित्र हत्या गरेको रहेछ। किन भन्दाखेरि उहाँले कमाएको पैसा महिनामा पठाएन भने, तिमीले पैसा पठाएन भने, तिमीले सबै आएको सेलरी चाहिँ मलाई पठाएन भने म तिम्रो भिडियो लिक गरिदिन्छु भन्दै 4-5 महिना अगाडिदेखि नै उहाँले चाहिँ धम्की दिँदै पैसा यताबाट मगाउँदै गर्नुहुँदो रहेछ। कुनै पनि श्रीमानले आफ्नो वाइफलाई है, आफ्नो श्रीमतीलाई यस्तो गरी दबाब दिई यसरी चाहिँ होइन नराम्रो अत्याधिक कुरा गरेर धम्की दिँदै उहाँले चाहिँ यस्तो गर्न सक्नुहुन्न कुनै पनि श्रीमानले। यदि श्रीमान हो भनेपछि यस्तो क्रियाकलापहरू गरिँदैन कदापि। तर अहिलेको जेनेरेसनमा के छ, अहिलेको जमानामा के छ, अहिलेको समाजमा के छ, यो व्यथिति, यो विकृति, यो विसङ्गति यो बढिरहेको कारणले यस्तो श्रीमती भनेको छैन, आफ्नो श्रीमान भनेको छैन होइन, आफ्नो आफन्त भनेको छैन, यस्तो नराम्रो अत्याधिक क्रियाकलापहरू चाहिँ भइरहेको छ, बढिरहेको छ। त्यही कारणले तपाईँहरूलाई जनचेतनामूलक एउटा भिडियो बनाएको छु, सचेत हुनुहोला। कसैले कसैलाई विश्वास गर्ने ठाउँ चाहिँ रहेन अब चाहिँ होइन। त्यो बहिनीको केस चाहिँ हामीले हेरिरहेको छौँ र अब त्यो केस अगाडि बढाउँदैछु, के हुन्छ, तपाईँहरूले कस्तो कमेन्ट गर्नुहुन्छ, तपाईँहरूले चाहिँ यो यस्तो खालको केसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढ्दा हुन्छ त्यो मलाई प्लिज सजेस्ट दिनु होला है तपाईँहरूले सकेसम्म। तैपनि हाम्रो मार्फत चाहिँ, हामी मार्फत चाहिँ भइरहेको नै छ, अगाडि बढिरहेको छ, सबै प्रुफ प्रमाणहरू सबै आइसकेको छ। अब बाँकी रह्यो, अब त्यसलाई अगाडि बढाउने मात्रै हो। उहाँ चेलीले भन्नुहुन्छ, उहाँ बहिनीले भन्नुहुन्छ, बिचरा कति रुनुहुन्छ, म कसरी बाँच्ने समाजमा, मैले कसरी मुख देखाउने दिदी, म कसरी हिँड्ने, प्लिज तपाईँ मार्फत चाहिँ के हुन्छ कि भनेर उहाँको त्यो एउटा म माथि आशा बोकेर आउनुभएको भएर मैले यो केसहरू चाहिँ गरिरहेको छु, हेरिरहेको छु र I hope हुन्छ है सकेसम्म। किनभने एउटा परपुरुषले परस्त्रीलाई ब्ल्याकमेल जस्तो कुराहरू गर्यो, स्वाभाविक छ, मान्यो त्यो एउटा छोरी मान्छेको कमी कमजोरी हुन सक्ला, तर यो त विश्वास गर्ने ठाउँ एउटा है, एउटा आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई विश्वास गरेर आफू नाङ्गिनु भनेको त्यो स्वाभाविक छ। तर त्यो नाङ्गेर त्यस्तो खालको भिडियोलाई चाहिँ आफ्नो फेसलाई ब्लर गरेर आफ्नो फेसलाई नदेखाएर उसको सिङ्गो शरीर भने नि हातदेखि खुट्टा, खुट्टादेखि टाउकोसम्मको शरीर देख्ने गरी उहाँलाई चाहिँ त्यस्तो भिडियो बनाएर समाजमा लिक गरिदिनु, उसको बाउआमासँग पुऱ्याइदिनु, उसको दाजुभाइसम्म पुऱ्याइदिनु, कस्तो नजायज। हेर्नुहोस् त, सोच्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँको बहिनी चाहिँ अरू परपुरुषसँग यसरी भिडियो कलमा यस्तो गरिरहेको छ भनेर उसको फेसलाई ब्लर गरेर होइन, उसको माइतसम्म उसले चरित्र हत्या गरेर उसलाई मर्नु न बाँच्नु बनाएको, त्यो त्यस्तो नलायक पुरुष भन्दामा एउटा पुरुषको कलङ्कार, यस्तो व्यक्तिलाई कस्तो खालको सजाय हुँदा चाहिँ राम्रो होला। तपाईँहरू सम्पूर्णले जति पनि हेर्दै हुनुहुन्छ प्लिज भनिदिनुहोस् है। तपाईँहरूको सहयोग, तपाईँहरूको सजेस्टले नै हामी अगाडि बढ्न सक्छौँ। किनभने कुनै पनि छोरी मान्छे, कुनै पनि छोरा मान्छे, छोरी मान्छेबाट ब्ल्याकमेल भयो त्यसमा पनि लड्न सक्छौँ, छोरा मान्छेबाट ब्ल्याकमेल भयो त्यहाँबाट पनि लड्न सक्छौँ। तपाईँ आफैले बुझ्नुहुन्छ नि, कुनै पनि छोरी मान्छेले आफ्नो श्रीमती होस्, इभन त्यो श्रीमतीको इच्छा विपरीत है, त्यो श्रीमतीको अनुमति विपरीत चाहिँ छोरा मान्छेले हात हाल्न पाउँदैन अरूको शरीरमा है। भनेपछि उहाँले त यस्तोसम्म पुऱ्याएको चरित्र हत्या, उहाँले त आफ्नै श्रीमतीको त्यस्तो खालको अनैतिक भिडियो चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ लिक गरिदिनु भयो है। उहाँको फ्यामिलीमा के बित्यो होला, उहाँको बाउआमामा के बित्यो होला, उहाँको दाजुभाइमा के बित्यो होला, उहाँ चाहिँ बिचरा उहाँको दाईहरूले चाहिँ केससम्म पनि चलाउनु भएको रहेछ। अलिकति हाम्रो नेपाली समाजमा चाहिँ, अलिकति हाम्रो नेपालमा चाहिँ हाम्रो सरकारले नै यस्तो कुरालाई ध्यान नदिएकै कारण गरिबी एउटा भनौँ न एउटा कमजोर सोचेर चाहिँ उहाँले यो केसलाई हेरिदिनु भएन। यस्तो केसलाई चाहिँ हेरिदिनुपर्छ। विश्वास कहाँ राख्ने? एउटा सम्बन्ध बिचमा पनि विश्वास भइँदैन भने पर बाहिरको मान्छेको के विश्वास होइन। त्यही भएर यो कुरालाई चाहिँ सबैजनाले ध्यान दिनुपर्छ। प्लिज तपाईँहरूको मनमा के कस्तो लागेको छ त्यसलाई चाहिँ एउटा सजेस्ट दिनु होला। हामीलाई चाहिँ कसरी अगाडि बढ्ने त्यो सजेस्ट चाहिँ हामीले पाउनु पर्यो है। Please please.
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।